बासी भात खान दिनुहुन्छ कि साझी भात खान दिनुहुन्छ कि उहाँहरूको पाप धर्म, तर उहाँ छिमेकीहरूले गर्नु भएको छ मलाई। जे होस् बच्चा भोको राखिदिनु भएको छैन। बच्चालाई
भनेपछि आज एकल महिला जुन श्रीमानले नै तपाईँलाई
थोत्रो कपडा भए नि, थोत्रो जुत्ता भए पनि, थोत्रो जुत्ता लाएर भए नि काँडाले घोच्न दिनुभएको छैन छिमेकीहरूले। थोत्रै लुगा भए पनि नाङ्गो शरीर देखाइदिनु भएको छैन। तर त्यति मात्रै गरेर त पुगेन मेरो बच्चालाई। अनि जब 2 वर्ष बच्चा पुग्यो त्यहाँदेखि कि बच्चा अरूलाई बेच, कि त अरूसँग बिहे गरेर जा, कि बच्चा मार, अनि तँलाई म हेर्छु भन्ने, कि अरूसँग त बिहे गरेर गइस् भने तँलाई म चेली मान्छु, तेरो घरमा आउजाउ गर्छु, बच्चा साइड लगा भन्ने हो। त्यसो गर्ने गर्ने गर्दा गर्दै अनि बच्चाको जन्मदर्ता पनि नदिने, केही बच्चालाई बच्चाको उहाँ 17-18 दिनको थियो बच्चा,
कहाँ हुनुहुन्छ उहाँ? 17-18 दिनको हुँदाखेरि श्रीमान छोडेर जानुभयो।
छोडेर जानुभयो।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। साथै यसै बिचमा जुन तपाईँलाई मैले देखाएँ यसभन्दा अगाडिको दृश्य तपाईँले हेरिसक्नु भएको छ, प्रहरीले जुन हाम्रो क्यामेरामा एट्याक गरेको, स्वयं ती प्रहरीका सैसाब आफै सुर्ती खाँदै हामीलाई चाहिँ धम्क्याउने लगायतका क्रियाकलाप प्रष्ट उहाँले गरेका सम्पूर्ण विवरण तपाईँले हेरिसक्नु भएको छ। प्रहरीको कर्तव्य हो आफ्नो ड्युटी निभाउनुपर्छ, आदेश मान्नुपर्छ अवश्य पनि, तर हामीले पनि कुनै आदेशको पालना नगर भनेर जुन उहाँहरूले गरिरहेको कामको विरोध गरेका थियौँ। साँच्चीकै पशुपति विकास कोषले यहाँ हटाइरहेको कुरा उहाँहरूले गल्ती गरिरहनु भएको छ भने पक्कै पनि उहाँहरूले आफ्नो ठाउँबाट हटाउन सक्नुहुन्थ्यो होला, सक्नुहुन्छ पनि होला। तर अहिलेको अवस्था, अहिलेको समय भनेको त्यति उचित समय थियो होला त?
हजुरको नाम भन्नु त?
कमला खड्का।
कमला खड्का है।
हजुर,
जस्तो अब यो बच्चा कति वर्षको हो?
यो 4 वर्षमा हिँड्दैछ अहिले।
4 वर्षको है। अनि कसरी एकल हुन पुग्नुभयो? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमानले धोका दिएर म एकल भएको हो। यो बच्चा नाबालक हुँदा छोडेर जानुभयो, त्यहाँदेखि बच्चा हेर्ने ओर्ने यता नाबालकै छ।
नाबालक भन्नाले अझै पनि नाबालक छन्। कति समय अगाडिको कुरा हो?
17-18 दिनको थियो बच्चा,
17-18 दिनको हुँदाखेरि श्रीमान छोडेर जानुभयो।
छोडेर जानुभयो।
हजुर,
अनि त्यो भइसकेपछि मैले दुःख कष्टले बच्चा हुर्काउँदै गएँ, हुर्काउँदै गएँ। अनि जब 2 वर्ष बच्चा पुग्यो त्यहाँदेखि कि बच्चा अरूलाई बेच कि त अरूसँग बिहे गरेर जा कि बच्चा मार, अनि तँलाई म हेर्छु भन्ने, कि अरूसँग त बिहे गरेर गइस् भने तँलाई म चेली मान्छु, तेरो घरमा आउजाउ गर्छु, बच्चा साइड लगा भन्ने हो। त्यसो गर्ने गर्ने गर्दा गर्दै अनि बच्चाको जन्मदर्ता पनि नदिने, केही बच्चालाई बच्चाको उहाँ साँखु इन्द्रेणी नगरपालिका 9 मा हुनुहुन्छ, कृष्ण खड्का।
कहाँ हुनुहुन्छ उहाँ? के नाम हो उहाँ? कृष्ण खड्काको छोरा है।
हजुर, छोरा
भनेपछि यो बाबु चाहिँ 18 दिनको हुँदा चाहिँ तपाईँलाई छोडेर जानुभयो र अहिले बारम्बार तपाईँलाई धम्की दिनुहुन्छ।
दिनुहुन्छ। बिच बिचमा फोन गर्ने, अनि फोन गरेर अनि हो त्यस्तै दबाब दिने, तँ जा, तँ कता जान्छस् भन्ने, अनि नभए ल तँ मैसँग बस्छस् भने बच्चा टुङ्गो लगा न त, कि कसैलाई दे कि बच्चा कि मार भन्ने, अनि हो त्यस्तो त्यस्तो गर्ने। अनि अहिले आएर फेरि फाल्टु फाल्टु नम्बरबाट आएर फोन गर्ने, कसैको स्वास्नी मरेको भन्ने होइन, कसैको मेरो यति सम्पत्ति छ
अवश्य सुन्नुहोस् न, तपाईँको त्यो पीडा त हामीले बुझिसक्यौँ, श्रीमानसँगको पीडा होइन। आज फेरि तपाईँ यो सुकमबासी बस्तीमा बसोबास गर्दै हुनुहुन्थ्यो, तपाईँको घर भत्किएको छ होइन। यो कहिलेदेखि बसोबास गर्नुभयो यहाँ?
म 3 वर्ष भयो यहाँ बस्दै आएको।
3 वर्ष भयो है। यहाँ को को बस्नुहुन्थ्यो यो बस्तीमा?
यही बस्तीमा बच्चा भन्नुभयो कि
तपाईँको परिवार को को हुनुहुन्छ यहाँ? अन्य तपाईँ र बच्चा मात्र है।
बच्चा र म मात्रै हो। बच्चा म छोडिहाल्नुभयो, छरछिमेक छैन, कोही छैन।
श्रीमानले त छोडेर गइहाल्नुभयो, अन्य कोही परिवारमा छैन? छैन है।
छरछिमेकले सरसहयोग गर्नुभयो। अनि कहिलेकाहीँ यसो काममा जाँदाखेरि बच्चा हेरिदिनुहुन्छ, बच्चालाई खुवाइदिनुहुन्छ। छरछिमेकबाटै सहयोगबाटै बच्चा मैले यत्रो बनाएँ। उहाँहरू हुनुहुन्छ बच्चाहरू हेरिदिने, सरसहयोग गर्ने, बासी भात खान दिनुहुन्छ कि साझी भात खान दिनुहुन्छ कि उहाँहरूको पाप धर्म, तर उहाँ छिमेकीहरूले गर्नुभएको छ मलाई। जे होस् बच्चा भोको राखिदिनु भएको छैन। बच्चालाई
भनेपछि आज एकल महिला जुन श्रीमानले नै तपाईँलाई
थोत्रो कपडा भए नि, थोत्रो जुत्ता भए पनि, थोत्रो जुत्ता लाएर भए नि काँडाले घोच्न दिनुभएको छैन छिमेकीहरूले। थोत्रै लुगा भए पनि नाङ्गो शरीर देखाइदिनु भएको छैन। तर त्यति मात्रै गरेर त पुगेन मेरो बच्चालाई। मेरो बच्चाको लागि बाउ चाहियो, मेरो बच्चालाई अधिकार चाहियो।
अब जन्म दर्ता नै छैन रहेछ है, अब पढाउनका लागि पनि समस्या भयो होइन।
पढ्नुपर्छ। समस्या भयो।
यो घर चाहिँ कतिमा बनाउनु भएको थियो? जुन सुकमबासी बस्तीमा टिनको टहरा बनाउनु भएको रहेछ, कतिमा बनाउनु भएको थियो?
मैले आफै दुःख कष्टले एउटाको काम गर्न जाने, एउटा जस्ताको सानो टुक्रो ल्याउने, अनि एउटाले त्यो भुइँमा ओछ्याइरहेको म्याट ल्याउने, त्यस्तै टाल्ने।
अल्टिमेटममा हामीलाई यो गराइएको छ भने हामी जाने चाहिँ कहाँ त? हामीलाई देखाइदिनु पर्यो जसले आज यो हालत हामीलाई बनाएको छ नि।
पनि यो प्रश्न गर्न चाहन्छौँ यो समयमा, र जसले यो आदेश दियो उहाँलाई पनि हामी यो प्रश्न गर्न चाहन्छौँ, यो समयमा यो उचित समय थियो त? यो कोभिडको महामारीमा यो लकडाउनको कानुनले यसरी चाहिँ आदेश दिनेलाई चाहिँ कानुनको पालना गर्नुपर्छ कि पर्दैन भन्न त भनिएको छ। अहिले यो समयमा जसले चाहिँ कोभिडको उल्लङ्घन गर्छ त्यसलाई 5 वर्ष जेल र 5 लाख रुपियाँ जरिवाना हुन सक्छ या दुवै सजाय हुन सक्छ भनेर उल्लेख गरिएको छ। तर यहाँ यसरी खुलेआम डोजर चलाउँदा, यत्रो भिडभाड हुँदा र कसैलाई बेघर बनाउँदा चाहिँ यहाँ जसलाई भोलि कोरोना लाग्यो भने यसको जिम्मेवार कसले लिन्छ? दर्शकबिन, तपाईँले सम्पूर्ण यहाँ भएका गतिविधि हेरिसक्नु भएको छ र यहाँको सम्पूर्ण भिडभाडको अवस्था पनि तपाईँले हेरिसक्नु भएको छ। लगभग सयौँको सङ्ख्यामा यहाँ 200-300 को हाराहारीमा यहाँ चाहिँ प्रहरी लगायत यहाँ सुकुम्बासी बस्तीमा बसोबास गरिरहनुभएका र अन्य छेउछाउमा भएका व्यक्तिहरूको सम्पूर्ण विवरण तपाईँले हेरिसक्नु भएको छ। र हाम्रो क्यामेरामा जसरी सही साहबले चाहिँ क्यामेरा फुटाउने प्रयास गर्नुभयो, हामीलाई चाहिँ विभिन्न दबाब दिने प्रयास गर्नुभयो, सम्पूर्ण विवरण पनि तपाईँले हेरिसक्नु भएको छ। र हामीले जुन डिएसपी साहब आउनुभएको थियो उहाँलाई जवाब माग्दा उहाँले चाहिँ ठिक छ हामी कारवाही गर्छौँ भन्नुभएको छ। हामी सम्बन्धित ठाउँसम्म जान्छौँ, डिएसपी साहबसम्म पनि जान्छौँ। उहाँको नाम जसले चाहिँ यो हातपात गर्नुभयो उहाँको नाम पनि खुलिएको थिएन, उहाँको नेम प्लेट पनि टाँसिएको थिएन, सम्पूर्ण प्रहरीको नेम प्लेट थियो तर उहाँको थिएन। हामीले जवाब माग्दा कसैले पनि नाम उल्लेख गर्नु भएन भने यहाँहरू समक्ष जे थिए यथार्थ घटनाको बारेमा जे हो त्यो हामीले सम्पूर्ण पेश गरिसकेका छौँ। सक्दो यहाँहरूले आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।